क्यामेरा देख्ने बित्तिकै किन लुकिन् नायिका पूजा शर्मा? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। साथमा नायिका करिश्मा मानन्धरकी छोरी कविता मानन्धरले आफ्नो तौल घटाएर यस्तो स्लिम बनिन्। आजको हिट नेपालमा विशेष रूपमा हामी कुराकानी गर्नेछौँ। साथमा नायिका रेखा थापाले विपना थापाको बारेमा यो के भनिन्, यो विषयमा पनि कुराकानी हुनेछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँलाई हिट नेपालमा स्वागत छ।
हिट नेपाल, जो हिट तोही फिट।
आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, शनिबार बेलुका नेपाली सिनेमा इन्डस्ट्रीका केही चलचित्रमा काम गरिरहेका कलाकार अनुपम श्रेष्ठको जन्मदिन थियो, जसलाई हामी हट्टी नट्टीको रूपमा विशेष गरी फिल्म इन्डस्ट्रीमा उनी परिचित छन् र हट्टी नट्टीको रूपमा परिचित रहेका अनुपमको जन्मदिनमा नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायिकाहरूको उपस्थिति थियो। नायिका करिश्मा मानन्धर, विपना थापा, सुषमा कार्की, पूजा शर्मा, त्यस्तै गरी नायक आकाश श्रेष्ठ लगायतका कलाकारहरू त्यहाँ पुगेका थिए। त्यस्तै गरी नायिका रेखा थापा पनि सो कार्यक्रममा पुगेकी थिइन् र कार्यक्रम निकै रमाइलो भएको थियो। र त्यो कार्यक्रममा पुगेकी नायिका पूजा शर्मा क्यामेरा देखेपछि किन लुकिन, आउनुहोस् एकछिन त्यो भिडियो हेरौँ। आदरणीय दर्शकवृन्द, पूजा शर्मा किन लुकिन् त्यो त उनले नै जान्ने कुरा हो, तर पूजा शर्मालाई मिडियाकर्मीले क्यामेरामा कमै मात्र कैद गरेका थिए र उनी लुकेकी थिइन् र पूजा शर्मालाई त्यो कार्यक्रममा खासै देखिएको थिएन। त्यस्तै गरी नायिका करिश्मा मानन्धरकी छोरी कविता मानन्धर जो धेरै मोटाएको भनेर आलोचना भएको थियो, उनै कविता मानन्धर भने निकै नै स्लिम बनेर आकर्षक बनेर पुगेकी थिइन् र उनले जुन तरिकाले उनको मोटोपनाको जुन खालको आलोचना भइरहेको थियो उनीहरूलाई दह्रो झटारो पनि हानिन्। कविताले जानकारी दिएअनुसार उनी 11 केजी घटेकी छन्। चलचित्र एउटा यस्तो प्रेम कहानीको छायाङ्कन सुरु भएदेखि आजसम्म। दर्शकवृन्द, यो एकछिन फुटेज हेरौँ, कविताको यो जुन परिवर्तन छ जुन गजबको छ। दर्शकवृन्द,
एकैछिन यहाँनिर बस्नु। थोरै चेन्ज गरिदिनु ल।
आदरणीय दर्शकवृन्द, अन्त्यमा आउनुहोस्। अनुपमको जन्मदिनमा नायिका रेखा थापा, सुषमा कार्की, विपना थापा, त्यस्तै गरी आकाश श्रेष्ठ लगायतले के कसरी रमाइलो गरे त्यो पनि हामी तपाईँलाई देखाउँछौँ। एकछिन आउनुहोस्, यो फुटेज हेरौँ।
खुट्टैमा गरिदिन्छु म त जिउ जिउ, मै पर्ने घर र घुर मदनीमा घिउ, म त सधैँभरि खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। Okay, thank you so much.
अब धेरैलाई थाहा छ कि छैन, सुषमा कार्कीको स्वर अत्यन्त राम्रो छ। रेखा थापाको रिक्वेस्टमा सुषमा कार्कीले अब कस्तो गीत गाउँछ?
यसले यस्तो राम्रो गीत गाउँछ, हिन्दी होइन नेपाली गाउँछ। को होला मेरो मायालु गा, मेरो बेस्ट त दिदीले नाचेको गा। यहाँ चाहिँ कति आउले अग्ली भयो। अस्ति गायो होइन हामीले? ए मैले गाएको होइन। को होला मेरो दिपेश? चञ्चली मन दिदीले गाउनुहुन्छ, दिदीले गाउनुहुन्छ। चञ्चली मन भुल्यो, मायाको लहर चल्यो, कसलाई पर्खेछ जोबन, को होला मेरो मायालु, लैबरी मेरो।
आज अनुपम श्रेष्ठजीको अब हामी केक काट्ने माहौलमा छौँ। यहाँ होइन, बर्थडेको केक काट्ने सेन्स अफ ह्युमर आकाश श्रेष्ठ पनि आउनु भएको छ, हाम्रो हिरो हुनुहुन्छ। राम कहानीमाको फिल्म रिलिज हुँदैछ भदौ 22 गतेदेखि।
त्यसै गरिकन एन्जु तेन्जु सबै मेरो लागि घरको फ्यामिली जस्तो हो। सो म सबभन्दा दाजु र भाउजूलाई धेरै धेरै चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूले तिमीलाई यस्तो गुड फिल गराउनु भएको छ र हरेक प्यारेन्ट्सले त्यो कुरालाई बुझेर गर्नुहुन्छ, गर्नुहोस् भनेर म भन्न चाहन्छु। यति मात्रै भन्न चाहन्छु। Happy birthday Anupam.
Okay, अब हामी केक काट,
हाफ प्यान्ट भन्दा पनि अब यो बर्थडेको माहौल छ होइन, तर अब हाफ प्यान्ट त इन्डस्ट्रीमा सबैभन्दा छोटो हिरोइन लाउने, छोटो कपडा लाउने हिरोइन भन्थे कलाकार, तर ओके मलाई रमाइलो लाग्छ।
यो बारेमा मलाई के भन्नु छ, हामी आवरणमा विश्वास राख्दैनौँ, हामी मनमा विश्वास राख्छौँ।
अनुपमलाई really very happy birthday to you Anupam, and stay bless. Okay.
अब म आकाश श्रेष्ठ
अनि म त गाउँमा सुटिङमा हुँदाखेरि दिदीको इन्टरभ्युज हेर्दाखेरि I was so excited, कहिले गएर म भेटौँ जस्तो भइरहेको थियो। तर मेरो मनमा चाहिँ यति बोला छ कि हट्टीले जस्तो लागेको थियो होइन, किनकि कसैसँग कुरा हुन पाएन। तर मलाई दिदी भेट्दाखेरि चाहिँ because मेरो मितिनी भन्ने फिल्म सेकेन्ड त थियो होइन, अनि दिदीले मलाई त्यति बेला गरेको गार्डियनसिप, मलाई सिकाएको everything, she is my guardian definitely. दिदीले मैले भित्र लाउने कुरादेखि सबै किनिदिनु दिदी हो नि त। अनि त्यो भएको भएर मतलब मेरो हुन्छ नि आमा भेटे जस्तो हुन्छ नि। So I love her so much. मेरो स्टार्टिङ पिरियडमा दिदीसँग मितिनी लाउनु पुग्यो कि।
मितिनी साइनो धेरै वर्ष भइसक्यो, मितिनी फिल्मसँगै गर्नुभएको थियो उहाँले, र आज त्यो मितिनी भन्ने फिल्मको एउटा गीत म दुवैजनाबाट गाउन लाउँछु, नरिसाउ मितिनीज्यू।
बढ्दै जाओस् अझ भन्ने जाउँला। अब हजुर होइन, त्यति नै हो, त्यति नै भन्न चाहन्छु अहिलेको लागि। Best wishes.
धेरै धेरै धन्यवाद। अब हामी केक काट्दैछौँ। ब्याकग्राउन्डमा बर्थडे सङ बजाइदिनु हुन अनुरोध गर्दछु म, बर्थडे सङ बजाइदिनु हुन अनुरोध गर्दछु। कुनै नेपाली शुभकामनावाला गीतहरू छ होला यहाँहरूसँग, या युट्युबबाट भए पनि खोलेर बजाइदिनु हुन अनुरोध गर्दछु म। र अब हामी केही मिनटमै केक काट्दैछौँ। 32 वर्ष लागिसक्नुभयो अनुपम श्रेष्ठ, र यो 32औँ जन्मदिनको उहाँलाई धेरै धेरै शुभकामना। उहाँ 3200 वर्षभन्दा बढी ज्यादा यसै गरी बाँच्नुहुनेछ भन्ने विश्वास गर्छु। लाइफ जिउन सिकोस्, अरूलाई पनि जिउन सिकाओस्। र यो भागवत गीताको किताब चाहिँ मम्मीले दिँदै हुनुहुन्छ। श्रीमद् हिन्दूहरूको विशेष किताब ग्रन्थ भागवत गीता चाहिँ मम्मीले माला लगाइदिएर हस्तान्तरण गरिसक्नुभयो र अब ड्याडीले चाहिँ लाल पूर्जा र अन्य चेक चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। र यो साह्रै रमाइलो मोमेन्ट छ। र अब स्याम्पेनको लागि चाहिँ सर हुनुहुन्छ, सरले खोलिराख्नु भएको छ। सम्भवतः स्याम्पेन फोड्न चाहिँ विनोद मानन्धर एकदम एक्सपर्ट हुनुहुन्छ। मैले यतै कतै देखिरहेको थिएँ विनोद मानन्धर दाईलाई। विनोद मानन्धर दाई आइदिनु होला। र अब स्याम्पेनको बोतल फुट्दैछ, फोडिँदैछ। र अब फेरि once again happy birthday, happy birthday.
आदरणीय दर्शकवृन्द, आजको हिट नेपालको रिपोर्ट तपाईँलाई पक्कै पनि मन पर्यो होला। हिट नेपालको रिपोर्टहरू तपाईँलाई मन परिरहेको छ भने कृपया हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
हिट नेपाल, जो हिट तोही फिट।